हेलो एन्ड नमस्ते तपाईँहरू सबैजनालाई। मैले चाहिँ आज तपाईँहरूलाई बताउन गइरहेको कुरा चाहिँ अब नेपालबाट स्टुडेन्टहरू आउने भनेपछि चाहिँ धेरैजनाले चाहिँ मलाई सोध्नुहुन्छ कि म यो सिटीमा आउँदैछु अथवा म चाहिँ यो सिटीमा जाँदैछु, जापानको कुन चाहिँ सिटी चाहिँ स्टुडेन्टको लागि बेस्ट हुन्छ भन्ने कुराहरू सोध्नुहुन्छ होइन। र तपाईँहरूलाई अब बेस्ट किन हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ आज चाहिँ 5वटा सिटी चाहिँ तपाईँहरूलाई चाहिँ अब भन्न गइरहेको छु। हुन त अब जापान हामी अब नेपालबाट चाहिँ विदेश आउने हो भनेदेखि त अब भन्दा नि जापान आउने हो भनेदेखि त अब यहाँको त्यो स्यालेरी भयो, यहाँको लाइफस्टाइल भयो, प्रायः सबै ठाउँमा उस्तै नै छ। नेपालमा जस्तो अब भनौँ न यो गाउँमा चाहिँ एउटा, सिटीमा चाहिँ एउटा भन्ने छैन, किनभने लाइफस्टाइल सबै टोटल्ली गाउँ सहर सबैतिर एउटै नै छ, उस्तै नै छ। तर पनि हामीलाई अब काम पाउन सजिलो, त्यसपछि अब अलिक पैसा बच्ने टाइपको भनौँ न कि अब हुन त फेरि सबैतिर काम पाउनु पनि सजिलो, पैसा धेरै कमाइने भने अनि बच्ने पनि धेरै चाहिँ हुँदैन। तर पनि एउटा काम पाउन चाहिँ अलिक सजिलो ठाउँ चाहिँ हेर्नुपर्दा हामीले कम्पनीहरू धेरै भएको ठाउँ हेर्नुपर्ने हुन्छ। र अर्को भनेको नेपालीहरू धेरै भएको ठाउँ, किनभने नेपालीहरू धेरै भयो भने हेल्प हुन जान्छ जसरी पनि, किनभने तपाईँलाई सबैजनाले नगरे पनि एक न एकजना त निक्लिन्छ निक्लिन्छ कि हेल्प गरिदिने। त्यो भएर चाहिँ तपाईँहरूलाई 5वटा सहर चाहिँ म भन्न गइरहेको छु होइन। कुन सिटी जाँदाखेरि चाहिँ अब अलिक भनौँ न सजिलो हुन्छ आफूलाई लाइफस्टाइल, अरू कुराको त अब आफैले सजिलो गराउने हो। जस लाइफस्टाइल सजिलो हुनको लागि चाहिँ तपाईँलाई मैले 5वटा सिटीहरू चाहिँ भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ अहिले एकदम अति नै सजिलो भन्नुलाई म आफू पनि पहिला चाहिँ 2 वर्ष त्यो ठाउँमा बसेको हुनाले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ मलाई एकदमै नेपालीको लागि चाहिँ धेरै राम्रो छ जस्तो लाग्छ। किनभने मैले त्यहाँको चाहिँ जापानिजहरू पनि अहिले यहाँ आफू अहिले नयाँ आएको ठाउँको भन्दा चाहिँ अलिक यासासी टाइपको, अलिक चाहिँ कम्फर्टेबल भनौँ न, अब भावना बुझिदिने टाइपको जस्तो लागेको थियो मलाई। त्यो हिसाबले चाहिँ एकदमै तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यो यदि चुज गर्ने अप्सन पाउनुहुन्छ सिटी भनेदेखि अब कतिपय चाहिँ कन्सल्टेन्सीले त्यत्तिकै ऱ्यान्डमली हालिदिन्छ, त्यस्तो भयो भने त अब जहाँ आउँछ सिधै त्यहीँ जाने हो होइन। यदि चुज गरेर चाहिँ हाल्न पाउनुहुन्छ भनेदेखि चाहिँ फुकुओकामा जानुभयो भनेदेखि चाहिँ तपाईँले आफ्नो अब भनौँ न काम पाउन सजिलो हुनुको साथै आफ्नो लाइफस्टाइल पनि राम्रोसँग बिताउन सक्नुहुन्छ र सबैभन्दा प्लस पोइन्ट चाहिँ ऋण छिटो तिर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। किनकि म आफूले पनि त्यो ठाउँमा पहिला बसेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँको काम पाउन कस्तो छ अनि त्यसपछि त्यहाँको नियम त्यो जापानिजहरू कस्तो छन् भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझ्यो हुनाले तपाईँले एकदमै चुज गर्न पाउनुभयो भनेदेखि चाहिँ फुकुओका चाहिँ जानुभयो हुन्छ, बेस्ट छ जस्तो लाग्छ मलाई। किनकि त्यहाँ अझै पनि त्यहाँ 5000 जनाभन्दा बढी विद्यार्थी छन् भनेर चाहिँ अहिले एकदम त्यो जापानिज त्यो मैले रेकर्ड हेरेको थिएँ नेटमा, कति चाहिँ कुन सहरमा कतिजना छन् भनेर, लगभग 5000भन्दा बढी चाहिँ तपाईँको फुकुओकामा छन्। त्यसपछि 2 नम्बर चाहिँ म नागोयामा पनि धेरै नेपाली भएकोले गर्दाखेरि चाहिँ काम पाउनु सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब फेरि धेरैजनाले चाहिँ नेपाली नै भएर काम धेरै पाउँदैन भन्नुहुन्छ। काम पाउनलाई तपाईँलाई त्यो नेपालीले नै चाहिँ सहयोग गरिदिने, काम खोज्नु चाहिँ सहयोग गरिदिने खालि नेपाली पनि हुन्छन्, सबैजना त नहोला नि, दुई चारजनाले हेल्प गर्छन्। मलाई पनि धेरैजनाले हेल्प गर्नुभएको थियो पहिला, त्यो हिसाबले चाहिँ हेल्प गर्नुहुन्छ, हेल्प हुन्छ जस्तो लाग्छ मलाई नेपाली धेरै भएपछि। त्यो भएर चाहिँ तपाईँले फर्स्टमा फुकुओका, त्यसपछि नागोया भयो होइन। त्यसपछि तपाईँले अब टोकियो त मेन सिटी भयो, टोकियोमा जानुभयो भने त तपाईँले अब अपर्च्युनिटीहरू चाहिँ धेरै पाउनुहुन्छ। थोरै ल्याङ्ग्वेज बनाएर चाहिँ आउनुपर्छ टोकियोको लागि चाहिँ। त्यसको मतलब अन्त चाहिँ ल्याङ्ग्वेज नभए पनि हुन्छ भन्ने कुरा होइन, तर अरू ठाउँको भन्दा चाहिँ टोकियोमा अझ धेरै ल्याङ्ग्वेज चाहिन्छ, किनभने इन्टरनेसनल कम्पिटिसन अहिले धेरै हुन्छ। त्यो भएर चाहिँ तपाईँको लागि टोकियो पनि एकदमै बेस्ट हुन्छ। त्यसपछि अर्को ओसाका पनि एकदमै राम्रो छ भनेर चाहिँ मलाई अब म आफूसँगै आएको साथीहरूले चाहिँ भनिरहेछन् होइन, अब कामहरू पाउन सजिलो छ भनेर। र अर्को चाहिँ कोबे पनि ठाउँ त अब अलिक गाउँ नै एरिया हो होइन, एकदमै गाउँ हो, तर त्यहाँ पनि एकदमै धेरै चाहिँ काम पाइन्छ भनेर चाहिँ मलाई साथीले सुनाएको हुनाले गर्दाखेरि चाहिँ त्यो ठाउँ पनि छुटाउनै हुँदैन जस्तो लाग्छ मलाई। अब तपाईँहरूले चाहिँ चान्स पाउनुभयो भनेदेखि चाहिँ ती ठाउँहरू चाहिँ रोज्न सक्नुहुन्छ क्या। तपाईँले फुकुओका चाहिँ रोज्नुहोस् होइन, पाउनुहुन्छ भने ओसाका रोज्नुहोस्, नागोया रोज्नुहोस् होइन, त्यसपछि टोकियो रोज्नुहोस्, त्यसपछि कोबे, यी ठाउँहरू राम्रो छ। हुन त अब हामीले भने नि, मैले अघि हजुरहरूलाई भने जस्तै हामी नेपालीहरूको लागि आराम जहाँ गए पनि मेहनतै गर्ने हो, पुरै जापानै एकदमै राम्रो छ होइन। तर पनि तीमध्येको पनि यो चाहिँ बेस्ट सिटीहरू भनेर चाहिँ मैले नेटमा कतै भेटेको थिएँ, त्यही भएर चाहिँ यहाँहरूलाई जानकारी दिउँ भनेर चाहिँ यो भिडियो बनाएको हुँ। र मैले त्यहाँ भएको आफ्नो साथीहरूलाई पनि सोद्धा पनि काम पाउन चाहिँ अब सजिलै पाइरहेछ, मतलब कामहरू भेटिरहेछ, यहाँ पाउने नि पहिलाको दाइ दिदीहरूले नि हेल्प गरे भन्ने हिसाबले चाहिँ भने हुनाले चाहिँ तपाईँहरूलाई सबैभन्दा एकदम बेस्ट टिप भनेको चाहिँ के हो भनेदेखि नेपालीहरू धेरै भएको ठाउँमा काम नपाउने चान्स होइन कि काम पाउने चान्स हुन्छ, तपाईँलाई हेल्प गरिदिने मान्छे धेरै हुन्छ। त्यो भएर।
नेपालीहरू धेरै भएको ठाउँ चाहिँ रोजेर आउनु होला। र सधैँ चाहिँ एउटै चाहिँ तपाईँलाई के छ भने लोन लिएर चाहिँ जापान नआउनु होला। पहिलाको भन्दा अहिलेको चाहिँ यो टाइम एकदमै चेन्ज छ। अब लोन भनेको कस्तो भने ब्याज नपर्ने लोन लिएर आउनुहुन्छ भने त एकदम बेस्ट हो। ब्याज पर्ने नै लोन जुन 20%, 22%, 24% ब्याज पर्ने लोन लिएर चाहिँ जापान नआउनु होला। बाँकी तपाईँहरू कुन सिटीमा आउँदै हुनुहुन्छ कमेन्ट गर्नु होला। त्यसको बारेमा केही जान्न मन छ भने मलाई कमेन्ट गर्नु होला। म त्यसको बारेमा खोजेर, आफैलाई त मलाई केही पनि थाहा छैन सिधा कुरा, म खोजेर बुझेर तपाईँहरूलाई त्यसको बारेमा जानकारी दिने कोसिस गर्दैछु। Thank you so much. आजको जानकारी चाहिँ यति नै। मेरो अरू भिडियो हेर्दै गर्नु होला। Thank you so much.